पाउने दुईटा गैरी मध्ये यो एउटा हो। यो चाहिँ नि एकदम कम देखिन्छ होइन, रेयर आगन्तुक हो, पासर बाई आगन्तुक हो। अर्को चाहिँ नि हामीले कहाँ आइरहने चाहिँ नि अर्को चाहिँ नि के छ भनेदेखि अर्को चाहिँ नि कमन टिल भनिन्छ होइन, त्यसलाई बिजुल गैरे भनिन्छ। र यो चाहिँ नि बैकाल गैरे भयो होइन, गैरे भयो। यो चाहिँ नि किन यसको नाम यसो बैकाल भयो र यो चाहिँ नि किन हामी कहाँ कम छ भनेदेखि यो माथि उता साइबेरियामा बस्छ। साइबेरियाको पनि दक्षिण पूर्वी साइबेरियामा एरियातिरबाट हो। अनि त्यो ठाउँमा दक्षिण पूर्वी साइबेरियामा चाहिँ नि बैकाल भन्ने लेक छ, ताल छ, जुन चाहिँ धेरै ठुलो छ, लामो छ, झन्डै 600 किलोमिटरभन्दा बढ्ता लामो ताल छ। र अनि यसको चाहिँ नि क्षेत्रफल पनि धेरै ठुलो छ, 35,000 किलोमिटर स्क्वायर किलोमिटर छ त्यसको, भनेपछि धेरै ठुलो ताल छ। तालमा ताल त्यति छ र अनि संसारकै सबैभन्दा गहिरो ताल हो फेरि यसको होइन, बैकाल ताल। त्यो झन्डै झन्डै 1700 मिटर गहिराइ छ, जुन चाहिँ नि खास एक्ज्याक्ट त 1642 हो, तर 1700 I mean round अफमा 1700 भन्ने गरिन्छ, त्यति गहिराइ छ। त्यो एरियामा हुने हुनाले त्यहाँको हो। र अनि जब जाडो महिनामा चाहिँ यो के गर्छ भने यो चाहिँ नि पूर्वतिर बसाइ सर्छ, पूर्वतिर चाहिँ नि ऊ भल्नलाई के भन्छ, जाडो छल्नलाई, त्यहाँको जाडो छल्न पूर्वतिर जान्छ। जस्तै कोरिया, साउथ कोरिया पुग्छ, जापान यी एरियातिर पुग्छ। नेपालमा चाहिँ नि कहिलेकाहीँ इन्डिया हुँदै माथितिर आउँछ, किन त्यो बाटो त्यतिर पुगिसकेका हुनाले। र अर्को एउटा यसको कुरो विशेष के दुःख लाग्दो कुरो एउटा के सुनाउँछु यो चराको भनेदेखि, यसले गर्दा अस्ति कोरियामा भएको 29 तारिक डिसेम्बरमा 29 तारिक 2024को डिसेम्बर 24मा चाहिँ नि प्लेन क्रास भएर 179 व्यक्तिहरू मरे नि होइन, झन्डै त्यत्रो ऊ भयो, I mean मान्छेहरू बिते। तर त्यस बेला चाहिँ नि पाइलटलाई केही मिनट अगाडि नै चाहिँ नि उसले चाहिँ नि टावरले खबर गरिसकेको थियो कि ए चराको एक्टिभिटी छ है भन्दाखेरि, तर त्यहाँ बथान यति ठुलो हुन्छ कि आखिरीमा पत्ता लाग्यो 17 तारिक जनवरी 17 तारिकतिर, जनवरी 17 तारिकतिर पत्ता लाग्यो कि ऊ हो भनेर। अनि बैकाल टिल रहेछ, यो बैकाल टिलले चाहिँ नि हिर्काएछ, छोएछ प्लेनले भन्ने कुरो चाहिँ निक्लियो होइन, निक्लिएको छ। तर त्योतिर पनि नभइकन हामी कहाँ चाहिँ नि धेरै कमाउने, काठमाडौँमा जम्मा अहिले दुई फेर देखाएको छ 20 वर्षमा भन्ने कुरो छ, कतिले त्यो बेला देखे। मेरो चाहिँ नि यो ठाउँमा पहिलो ताल हो, यो ठाउँमा चाहिँ नि बैकाल टिल देखेको। अगाडि अगाडि चाहिँ नि नारायणीमा देखेको छु, र अनि पोखरामा पनि त्योभन्दा अगाडि पोखरामा पनि आएको थियो। यो चाहिँ नि यसरी चाहिँ नि आउँछ, तर अहिले एउटा मात्र छ यहाँ। र यसले गर्दाखेरि यो ठाउँलाई नै चाहिँ नि प्रसिद्ध बनायो, किनभने थुप्रै नागदह चाहिँ प्रसिद्ध छैन थियो, तर पनि थुप्रै फोटोग्राफरहरू लाइन लगाएर खिच्न आएछन्। त्यसले गर्दा अरूले पनि देख्न पाउने मौका पाए यो चराको बारे चाहिँ नि। यो हाँस हो, यो हाँस प्रजाति हो। यो एकदम यसको विशेषता भने त एउटा त कम पाउने भयो, र एउटा यति रमाइलो राम्रो छ नि, टाउको हेर्नुहोस्, उसको जिउमा पङ्खा हेर्नुहोस्, उसको बुट्टाहरू हेर्नुहोस्, अति रमाइलो छ यो एक्टिभिटीमा। यहाँ त एउटा मात्र आएको छ, तर यी चाहिँ बथानमा उड्छन्। जस्तै साउथ कोरियामा रेकर्ड भएको 10,000को बथान, 8,000को बथान, पुरै राम्रो फर्म। अनि यसको चाहिँ नि अनास फर्मोसा भन्ने यसलाई इङ्ग्लिसको के यसको साइन्टिफिक नाम हो। फर्मोसा भनेको फर्मेसन, यसको यस्तो राम्रो हुन्छ यो बथान हुँदाखेरि। अनि त्यही भएर राम्रो फर्म गरेर चाहिँ बथान उड्ने हुनाले अथवा बस्ने हुनाले यसको विशेषता चाहिँ नि यसैले चाहिँ नि मानिन्छ ठुलो बथानमा उड्नु। तर 2011 भन्दा अगाडिसम्म यो कम भइसके, कम छन् भनेर भन्थे, तर अहिले सबैले वाच गर्दा होला अब धेरै एक्टिभिटी देख्न थालेको छ यसको पूर्वतिर। अब यस्तो चिजहरू चरा सबैले चरा हेर्नतिर लाग्नु पर्यो, किनभने चरा हेर्दाखेरि यस्तो चराको देखिहाल्नुभयो त होइन, यति रमाइलो यति राम्रो छ, यसको एक्टिभिटी पनि छ। त्यसकारण आफ्नो फ्रस्ट्रेसन अथवा चाहिँ नि आफूलाई आफ्नो समस्या आफ्नो दिगदारितालाई चाहिँ नि बाहिर निक्लेर चरा हेर्ने गर्नुहोस्, त्यसमा खुसी हुनुहोस् र खुसी हुन सिक्नुहोस् होइन। सबैले चिन्नु सक्नुहोस्, साथीहरूलाई चिनाउनुहोस्, अरूलाई चिनाउनुहोस्। यो मात्र होइन कि अरू पनि चरा छन्, घरको नजिकका चरा पनि छन्, कमन बर्ड्स पनि छन्, छिमेकी चराहरू छन्, तिनीहरू पनिबाट चाहिँ नि हेरेर मनोरञ्जन लिन सकिन्छ भन्न चाहन्छु म। यहाँ धेरै बसेको देखिँदैन, एकदम छोटो समय। जस्तै यो ठाउँ त अब पहिलो ताल आइपुग्यो हो र यो 11 तारिक फेब्रुअरीमा आएको हो होइन, अब आज 23 तारिक हुँदैछ क्यारे होइन। त्यसले गर्दा अब सायद यो एक दुई दिनमा जान्छ। जस्तै गएको हप्तासम्म यहाँ 5वटा मलाड थिए। मलाड भनेको पानी हाँस थिए, हरित हाँस भनिन्छन्। एउटा पोथी र 4वटा भाले थिए, तर आज छैनन्। यिनीहरू चाहिँ नि अस्ति गए, 3 दिन अगाडि गए। यिनीहरू झन्डै झन्डै महिना दिन जस्तो बसेर फर्के। यस्तै अहिले चाहिँ नि अहिले यहाँ चाहिँ अहिले के के छन् भनेदेखि फेरोजेनेस हाँस छन्, त्यो खैरा र आँखा यस्तो राम्रा भएका होइन, र कुट मरुल छन् होइन। अनि अर्को चाहिँ नि के छ भनेदेखि अरू यहाँका लोकलका त छँदैछन्, तर अरू चाहिँ नि यहाँ बसाइसरेर आएको जाडोमा आउने चाहिँ नि ऊ पनि छ, के भन्छ यो कुट भयो होइन। कुट पनि माथिबाटै अन्तैबाट टाढाबाट आउने हो, यहाँ बसाइसरेर आएको हो, जाडोको लागि आएको हो, जाडो छल्न आएको हो। यो चाहिँ नि माथि नर्दर्न युरोपतिर भेटिन्छ कुट भयो। अनि अर्को चाहिँ नि हामी कहाँ ऊ भएको चाहिँ नि मोरह्यान छ, रातो खाले कमन मोरह्यान छ। अनि व्हाइट ब्रेस्टेड ह्यान छ होइन, जुन चाहिँ नि सिम कुखुरा भनिन्छ, सेतो छाती सिम कुखुरा देख्न सकिन्छ। यो चाहिँ नि प्रायः जस्तो यहीँ भेटिन्छ धेरै जस्तो।